त्यो केही सपार्नु छ, केही सच्याउनु सपार्नु छ
के सपार्नु पऱ्यो?
तपाईँको बोली राज्यप्रतिको आक्रोशका कुराहरू केही सच्याउनु छ?
यो जनताको आक्रोश हो, यो मेरो मात्रै आक्रोश होइन, यो जनताको आक्रोश हो। प्रत्येक युवा मभन्दा बढी आक्रोशित छ। कसले चाहिँ अर्काको देशमा गएर चाहिँ 50 डिग्रीको चाहिँ तापक्रममा चाहिँ गएर चाहिँ काम गर्न मन छ होला, आफ्नो परिवार छोडेर, आफ्नो मातृभूमि छोडेर। बाध्य कसले बनायो? यिनीहरूले बनायो।
तपाईँको बोली हामीले सबै सार्वजनिक गरिदिँदा हुन्छ?
हुन्छ, किन नहुन्छ, गरिदिन्छु
तपाईँ जिम्मेवारी होइन त तपाईँको बोलीको?
म जिम्मेवार, म उडाइदिन्छु यिनीहरूलाई। मैले भनिरहेको थिएँ, यिनीहरूलाई उडाउन बसेँ म नेपाल।
ए
मलाई जर्मनीले बोलाइरहेको छ, मलाई तपाईँको ठुल्ठुला कम्पनीहरूले चाहिँ इन्जिनियरिङ काम गर्न बोलाइरहेको छ, अस्ट्रेलियाबाट पनि बोलाइरहेको छ।
ए
म यिनीहरूलाई उडाउन बसेको हो कि।
तपाईँ दुर्गा प्रसाईमाथि चाहिँ आशा छ, भरोसा छ तपाईँलाई?
दुर्गा प्रसाई भनेको व्यापारी र व्यावहारिक मान्छे हो, मैले बुझेको। उनले उठाएका मुद्दाहरू व्यावहारिक छन्, जनपक्षीय छन्। यिनीहरूले के गरे? अलपत्र पारेन, ऊ एयरपोर्ट बेचे। एउटा व्यक्तिलाई चाहिँ छ नि 25 वर्षलाई चाहिँ लिजमा देखाएको कौडीको दाममा, त्यो पनि मुनिबाट पैसा लिएर।
ए
त्यहाँ तपाईँको स्टलहरू छन् तपाईँको, जसले चाहिँ सिम कार्डहरू बेच्छ। त्यहाँ नेपालको हाम्रो नेपाली झन्डाको सिम कार्ड जो छ नि, एनटिसी बेच्दैन तिनीहरूले, एनसेल बेच्छ। त्यहाँबाट प्रश्न हुन्छ यी दलालहरूले केसम्म गरिरहन् राज्यलाई, मातृभूमिको रगत यिनीहरूले कसरी चुसिरहन् भन्ने कुरो त्यहाँबाट प्रश्न हुन्छ।
रगत चुसेकै छ है।
चुसिरहन्, पुरै आमाको रगत चुसिरहेको यिनीहरूले नेपालको चाहिँ रगत चुसिरहन्, नेपालको प्रतिष्ठा चुसिरहन्।
नेपाली जनताले सुख पाउने आधार छैन। त्यसो भए नेपाली सुन्नु न, नेपाली जनताले त्यसो भए सुख सुविधा पाउने अझ छैन।
यिनीहरूबाट सुख सुविस्ता हुँदैन। यिनीहरू भनेको मर्नुपर्छ, यिनीहरूलाई छिटै मार्नुपर्छ, तब मात्रै देशले शान्ति पाउँछ।
कालले मार्छ छिटै, होइन उमेर पुगिसकेको छ, कालले छिटै मार्छ।
त्यसपछि मात्रै यो देशले शान्ति पाउँछ। काल आउने त कहिले कहिले हो, यिनीहरूले छ नि त्यो पम्पिङ गरेर नै बाँचिरहन्छन् यिनीहरू। 4-5वटा किडनी झुन्डाछन्, अरू दुईवटा थप्न सक्छन्।
तर उहाँहरूसँग धन सम्पत्ति छ, राज्य छ, सरकार छ, पैसा छ, पावर छ, शक्ति छ, प्रहरी पुलिस आर्मी अगाडि पछाडि हुन्छ, मार्न त यो त परै
लुटेछन्, देशलाई लुटेछन्, केही पनि छैन। हो, पुलिस आर्मीले राम्रोसँग बुझिरहन्, यिनीहरू बोल्न नसकेका मात्रै हो। किनकि उनीहरूको एउटा सरकारको चाहिँ संयन्त्र परे, अब चाहिँ के हुन्छ भने राज्यको संयन्त्र पऱ्यो, त्यो भएर साइलेन्ट बसिया हुन्।
नागरिक बचाउ अभियानका संयोजक अध्यक्ष दुर्गा प्रसाईलाई यति बेला प्रहरीले गिरफ्तार गरेर हिरासतमा राखिरहेको बेला छ। भोलि मङ्सिर 7 गते व्यवस्था नै परिवर्तन गर्ने आन्दोलनको तयारी भइराख्दा दुर्गा प्रसाईलाई समातेर हिरासतमा राखिसकेपछि दुर्गा प्रसाईका समर्थकहरू यति बेला आत्तिरहेका छन्, निराश भइरहेका छन्, के हुने हो कसो हुने हो भनेर जनचासो बढेको छ। यो विषयमा हामीले केही कुराकानी गर्नको लागि हामीसँग एकजना वक्ता हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। नमस्कार तपाईँलाई।
नमस्ते।
दुर्गा प्रसाईको कार्यक्रम त भोलि त के होला?
दुर्गा प्रसाईलाई राज्यले जुन तरिकाले एउटा चाहिँ गुन्डागर्दी शैलीमा जसरी पक्राउ गरेको छ, एकदम गलत गरेको छ। किनकि जो कोही नेपाली नागरिकलाई पक्राउ गर्नुको निमित्त सबभन्दा पहिला कोर्टको चाहिँ अरेस्ट वारेन्ट चाहिन्छ। त्यो बिना एउटा गुन्डागर्दी शैलीमा नागरिकको आवाजलाई दमन गर्नको निमित्त जसरी चाहिँ सरकार प्रस्तुत भएको छ, सरकारले गम्भीर गल्ती गरेको छ र सरकारले आफ्नो खाडल आफै खनिरहेको छ। म यति भन्न चाहन्छु।
गुन्डागर्दीमै समाते भन्न चाहनुहुन्छ तपाईँ?
कोर्टको अरेस्ट वारेन्ट थियो
त्यो त थिएन होला।
हो, बिना अरेस्ट वारेन्टसम्म पाउने चाहिँ कुन चाहिँ कानुनको कुन चाहिँ धारामा, कुन चाहिँ उपधारामा लेखिएको छ?
तर प्रहरीले त 24 घन्टालाई त अनुसन्धान गर्न समात्न पाउँछ नि,
24 घन्टालाई पाउँछ, त्यो 24 घन्टापछि छोड्नु पऱ्यो नि।
पाउँछ। त्यो बिचमा पक्राउ पुर्जी ल्यायो कि म्याद थप्न लगायो कि मिलाइसक्यो हो कि
अरू सबै यो के भइरहेको छ भने यो चाहिँ प्रमाणहरू मेटाउनको निमित्त र दुर्गा प्रसाईलाई चाहिँ दबाब दिएर चाहिँ प्रमाणहरू चाहिँ निमित्त पार्ने किसिमको चाहिँ जुन चलखेल भइरहेको छ, यो गम्भीर गल्ती गरिरहेको छ।
जबरजस्ती नै समात्यो, अपहरण शैलीमै समात्यो भन्न चाहनुहुन्छ तपाईँ?
यो अपहरण शैली नभए के हुन्छ? दुर्गा प्रसाईले चाहिँ तत्काल चाहिँ मङ्सिर 7 गते चाहिँ उहाँले एउटा चाहिँ नागरिकहरूलाई जागरण ल्याउनको निमित्त चाहिँ एक किसिमको चाहिँ कार्यक्रमको आयोजना गर्नुभएको थियो। त्यसलाई बिथोल्नको निमित्त र प्रमाणहरू नष्ट गर्नको निमित्त चाहिँ सरकार गुन्डागर्दी शैलीमा प्रस्तुत भएको छ।
अनि एउटा देशको प्रधानमन्त्रीको विरुद्ध लागेर 32 अर्बभन्दा बढी पैसा नेपाल बाहिर कम्बोडियामा लगानी छ भनेर देशद्रोही जस्तो बनाइदिने त केपी ओलीलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रसाईले सही गरे होला त?
त्यहाँ प्रमाणसहित पुष्टि के अरे प्रमाणसहित दिनुभएको त उहाँले, प्रमाण दिनुभएको त उहाँले। केपी ओलीको त्यहाँ सिग्नेचर छ त्यहाँनिर।
त्यो प्रमाण ठिक छ जस्तो लाग्छ तपाईँलाई?
त्यो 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 त उहाँ अनुसन्धान गर्न पाउँछ सरकारले, त्यो सत्य हो कि असत्य हो अनुसन्धान गर्न पाउँछ। तर उहाँलाई हिरासतमै राखेर चाहिँ त्यो जुन गरिँदैछ त्यसले चाहिँ के हुन्छ भने त्यो प्रमाण नष्ट गर्ने चाहिँ प्रक्रियामा सरकार छ भन्ने कुरो त्यहाँबाट चाहिँ प्रष्ट हुन्छ। र तत्काल म अर्को कुरा के जोड्न चाहन्छु भने अहिले तत्काल सभामुख पनि चाहिँ कम्बोडिया जाँदै हुनुहुन्छ, त्यसपछि एमालेका नेता कार्यकर्ताहरू त्यो चाहिँ के के भट्टराईहरू भन्ने छन् तिनीहरू पनि कम्बोडिया दौडिरहेको अवस्था छ।
होइन,
यहाँबाट चाहिँ धेरै शङ्काहरू र उपशङ्काहरू चाहिँ पैदा भएको छ। दुर्गा प्रसाईकोले पेस गरेको प्रमाणलाई सपोर्ट गर्ने चाहिँ गतिविधिहरू उहाँहरूबाटै भइरहेको छ। अहिले हामीले यो देखिरहेको।
नागरिकतै फरक छ त फेरि। केपी शर्मा ओली भनेर नागरिकता आएको छ अहिले प्रधानमन्त्रीज्यूको, दुर्गा प्रसाई भन्छन् खड्ग प्रसाद ओली हो भनेर प्रमाण निकालिराखेको छन्, यहाँ नामै चेन्ज भयो त।
अब खड्ग प्रसाद ओली छ उहाँको नागरिकतामा कि तपाईँको केपी ओली छ, त्यो विषयमा म अनभिज्ञ छु होइन। अब त्यो विषयमा मलाई ठोस प्रमाण नभइकन मैले बोल्न मिल्दैन।
जो जिज्ञासा चाहिँ छ नि तपाईँमा, नागरिकता कुन चाहिँ ठिक होला भनेर दुईटा नागरिकता देखियो।
जिज्ञासा त हुन्छ,
अब खड्ग प्रसाद ओली ठिक हो कि केपी शर्मा ओली ठिक हो भन्ने तपाईँलाई खुल्दुली त लाग्यो होला नि त, जनतालाई त लागेको छ यति बेला।
त्यसको बारेमा पनि भेरिफिकेसन हुनुपर्छ।
के पर्छ भोलि
सत्य कुरा के हो त्यसको बारेमा पनि भेरिफिकेसन हुनुपर्छ। मेबी उहाँहरूले अब हुन्छ नि, उहाँ त प्रधानमन्त्री भइसके मान्छे, पार्टीको पनि चाहिँ एकदम प्रभावशाली मान्छे पहिलेदेखिको राजनीतिक दबाब प्रभावमा उहाँले जो के के गर्नुभयो होइन, हो ती कुराहरू इन्भेस्टिगेट हुनुपर्छ, एकदम क्लियरली जनताको समक्ष बाहिर ल्याउनु पर्छ।
होइन, पर्साईले अब त्यो हिरासतबाट निक्लिसकेपछि केपी शर्मा ओली होइन, उहाँको नाम खड्ग प्रसाद ओली नै हो भनेर पहिलाको नागरिकता पनि त देखाउन सक्नु पऱ्यो नि त। प्रमाण भनेर त सबैतिर हेर्न पऱ्यो उहाँ नचुक्नको लागि, नत्र भने त चुकाए अथवा चुके नि त। के लाग्छ तपाईँलाई?
चुका अथवा चुके भन्ने कुरो त्यो इन्भेस्टिगेसन भइरहेको छ होइन। जहाँसम्म लाग्छ दुर्गा प्रसाई जतिको मान्छेले हावा दामामा चाहिँ हावाको तालमा चाहिँ बोलिरहेन, त्यसको चाहिँ सही एउटा चाहिँ अनुसन्धान हुनुपर्छ, सही तरिकाले अनुसन्धान हुनुपर्छ।
होइन, उहाँले फिल्म देखाउँदै गर्दा त्यो प्रमाण देखाउँदै गर्दा हामीलाई पनि चित्त त बुझे हो, यो साइन विश्वको जहाँ गएर चेक गर्ने गरौँ, यो प्रमाण गल्ती रहेछ भने म जे सजाय पनि भोग्न तयार छु त उहाँले भन्नुभएको छ। विश्वास त दिलाएको हो, तर सरकारले राज्यले सुनेन, मानेन त्यो प्रमाणलाई, उहाँलाई नै उल्टै समात्यो, बाटो बन्दा बन्दा के भने जस्तो भयो नि त।
ए मैले भनिनँ, उहाँ भनेको प्रभावशाली मान्छे, प्रधानमन्त्री भइसके मान्छे, पार्टीको पनि एकदम प्रभावशाली मान्छे केपी शर्मा ओली, खड्ग प्रसाद राखेर चाहिँ एउटा जाब नागरिकता निकाल्न सक्नुहुन्छ, एउटा जे राखेर निकाल्न सक्नुहुन्छ उहाँले। यो विषयमा अनुसन्धान हुनुपर्छ, सत्य चाहिँ के हो बुझ्नु भएन। फिङ्गर प्रिन्ट र सिग्नेचर भन्ने कुरा छ नि, एउटा व्यक्तिको एउटै हुन्छ बस, त्यसलाई चाहिँ विशेष अनुसन्धान गर्नुपर्छ, फिङ्गर प्रिन्ट र त्यसपछि उहाँको चाहिँ सिग्नेचर, त्यसको राम्रो अनुसन्धान हुनुपर्छ। अब उहाँहरूले चाहिँ अब के कसरी चाहिँ अब उहाँहरू धेरै टिकडाउन गर्नुहुन्छ नि, उहाँहरूको चाहिँ मास्टर माइन्ड हो एक हिसाबले यी यस्ता कृत्य कुराहरू होइन।
तर किर्तेको आरोप प्रसाई नै आयो, प्रसाईलाई नै एक किर्ते पनि मुद्दा चलाइराख्ने भन्ने कुरो छ।
अनि उहाँहरूले एउटा सत्ताको प्रभावमा शक्तिको प्रभाव देखाएर चाहिँ त्यो गरिरहनु भएको छ। उहाँहरूको शक्ति कति हो भन्ने कुरो पनि राम्रोसँग थाहा, यिनीहरूको आन्द्रामा कति पानी छ राम्रोसँग हामीलाई थाहा, र यिनीहरूले खासै चिने छैनन् क्या हामीलाई चाहिँ, विशेष गरी सुशील भट्टलाई यिनीहरूले चिने छैनन्।
ए
यिनीहरूको XYZ coordinate सबै हामीसँग छ र जति पनि विश्वमा चाहिँ शक्तिहरू छन् त्यो हाम्रो पक्षमा छन्, मेरो हातमा छ। यति कुरो चाहिँ बुझ्दा हुन्छ। फेरि मैले चाहेँ भने यिनीहरूलाई छ नि नामेट गरिदिन्छु,
शक्ति छ तपाईँमा, तपाईँको हातमा के गर्न सक्नुहुन्छ?
म उडाइदिन्छु यिनीहरूको हड्डी गर्नुपर्छ, यिनीहरूको हड्डी छ नि, यिनीहरूको हड्डी गन्दै हिँड्न पर्ने चाहिँ बनाइदिन्छु म।
तपाईँ पनि अराजक प्रसाईको जस्तै कुरा गरिराख्नु भएको छ,
म अराजक होइन, म
उडाउँछु भन्नुहुन्छ, कसरी उडाउनुहुन्छ?
मेरो सुपर पावरहरूसँग राम्रै उठबस छ।
मैले यिनीहरूलाई चाहेन, म गएर उडाइदिन्छु।
हावामै आकाशमै पर्साईको नि त पावर छ।
यिनीहरूको हड्डी, मैले भन्नु यिनीहरूको हड्डी गर्नुपर्छ, यिनीहरूको हड्डी गर्नुपर्छ। अब यिनीहरूले महाकाली सन्धिदेखि लिएर चाहिँ जुन किसिमको चाहिँ एउटा विभेदकारी संविधान यिनीहरूले घोषणा गरेका छन्, विभेदकारी चाहिँ एक किसिमको चाहिँ एकदम गलत व्यवस्थाको चाहिँ यिनीहरूले चाहिँ इम्प्लिमेन्ट गरेका छन्, होइन। क्यान्सल काण्डदेखि लिएर तपाईँको चाहिँ दुनियाँ चाहिँ सिन्डिकेटहरूमा चाहिँ टेबल मुनिबाट चाहिँ पैसा लिनेदेखि लिएर यिनीहरूको धेरै काण्डहरू छ। यिनीहरूले जनतालाई आजित बनाइसकेका छन्। मातृभूमिलाई चाहिँ यिनीहरूले चाहिँ के हुन्छ भने पूर्ण रूपमा नङ्ग्याएर चाहिँ विश्व दक्षिण एसियाको सबसे कङ्गाल मुलुक नेपाल भनेर चाहिँ यिनीहरूले बनाइसकेको अवस्था छ। अब जनता जागिसक्यो, अब यिनीहरूको भनेको दिन लगभग सिद्धिसक्यो, यिनीहरूको दिन सिद्धियो।
तपाईँ पनि त्यसो भए यो राज्यप्रति, यो सरकारप्रति आक्रोश हुनुहुन्छ।
अब आक्रोश हुने स्वाभाविक हो। मातृभूमि तपाईँ नेपाली नागरिक बनेर त तपाईँको नेपाली पासपोर्ट बोकेर तपाईँ विदेशमा जानु, तपाईँको हैसियत कति रहेछ भने त्यो थाहा हुन्छ क्या तपाईँलाई।
त्यसो भए
म त विदेश बसेर आएको होइन, अब कुन नजरले चाहिँ त्यहाँ चाहिँ एक किसिमको चाहिँ
मलाई त मान्छ होइन, हामीलाई त ओहो नेपाली भनेर सम्मान गर्छ होला है।
दृष्टिकोण बनाउँछन् विदेशीहरूले। यो लेभलमा कसले पुगेछ भन्छ, यिनीहरूले पुगेछ।
सुन्नु न, हामीलाई नेपाली भनेर सम्मान गर्छ होला है, सगरमाथाको देश, गौतम बुद्धको देश,
यिनीहरूको सगरमाथा छ त छ, डाँडो छ, के भयो? डाँडोले हुन्छ कि
अनि हामीलाई मान्दैन त्यसरी, त्यसो भनेर मान्दैन।
मान्दैन, मान्दैन। हेर यो छ नि यो ब्रेन, यो ब्रेनले चाहिँ यो देशलाई कहाँ पुगेछ? उनीहरूको चाहिँ पर क्यापिटा इन्कम के छ, त्यहाँको चाहिँ living standard of the people कस्तो छ, हो त्यसलाई काउन्ट गर्छ अहिले विश्वले।
ए
कहाँको यो डाँडा काँडालाई विश्व
पराजित पछिको दोस्रो धनी देश नेपाल होइन, जलस्रोतमा
जलस्रोतमा हो उपयोग छ। बुढी गण्डकी हाइड्रो पावर बनाउनु चाहिँ 10 वर्षभन्दा बढी भइसक्यो। त्यहाँबाट चाहिँ टेबल मुनिबाट पैसा खाएर चाहिँ यिनीहरूले अलपत्र बनाएको अवस्था छ।
इन्डियालाई समेत
आज त्यो बुढी गण्डकी हाइड्रो पावरबाट चाहिँ फेवातालभन्दा चाहिँ 6 गुणा चाहिँ ठुलो चाहिँ ताल बन्थ्यो, त्यसले चाहिँ टुरिज्म त्यहाँ बुस्ट हुन्थ्यो, मान्छेहरू चाहिँ त्यहाँ चाहिँ राफ्टिङ गर्न आउँथे, त्यहाँ टुरिज्म बुस्ट हुन्थ्यो, त्यहाँबाट इलेक्ट्रिसिटी उत्पादन हुन्थ्यो, भारतलाई बेच्न सकिन्थ्यो, चाइनालाई बेच्न सकिन्थ्यो, बङ्गलादेशलाई बेच्न सकिन्थ्यो। आर्थिक हाम्रो चाहिँ अर्थतन्त्र कहाँ पुग्न सक्थ्यो? यिनीहरूले के गरे? अलपत्र पारेन, ऊ एयरपोर्ट बेचे। एउटा व्यक्तिलाई चाहिँ छ नि 25 वर्षलाई चाहिँ लिजमा देखा कौडीको दाममा टेबल मुनिबाट पैसा लिएर।
ए
त्यहाँ तपाईँको स्टलहरू छन् तपाईँको जसले चाहिँ सिम कार्डहरू बेच्छ, त्यहाँ नेपालको हाम्रो नेपाली झन्डाको सिम कार्ड जो छ नि एनटिसी बेच्दैन तिनीहरूले, एनसेल बेच्छ। त्यहाँबाट प्रश्न हुन्छ यी दलालहरूले केसम्म गरिरहन् राज्यलाई, मातृभूमिको रगत यिनीहरूले कसरी चुसिरहन् भन्ने कुरो त्यहाँबाट प्रश्न हुन्छ।
रगत चुसेकै छ है, नेपाली जनताले सुख पाउने आधार छैन।
चुसिरहन्, पुरै आमाको रगत चुसिया यिनीहरूले नेपालको चाहिँ रगत चुसिरहन्, नेपालको प्रतिष्ठा चुसिरहन्।
त्यसो भए नेपाली सुन्नु न, नेपाली जनताले त्यसो भए सुख सुविधा पाउने अझ छैन।
यिनीहरूबाट सुख सुविस्ता हुँदैन। यिनीहरू भनेको मर्नुपर्छ, यिनीहरूलाई छिटै मार्नुपर्छ, तब मात्रै देशले शान्ति पाउँछ।
कालले मार्छ छिटै, होइन उमेर पुगिसकेको छ, कालले छिटै मार्छ।
त्यसपछि मात्रै यो देशले शान्ति पाउँछ। काल आउने त कहिले कहिले हो, यिनीहरूले छ नि त्यो पम्पिङ गरेर नै बाँचिरहन्छन् यिनीहरू। 4-5 वटा किडनी हुन अरू दुईवटा थप्न सक्छन्,
तर उहाँहरूसँग धन सम्पत्ति छ, राज्य छ, सरकार छ, पैसा छ, पावर छ, शक्ति छ, प्रहरी पुलिस आर्मी अगाडि पछाडि हुन्छ, मार्न त यो त परै त
लुटेखान्, देशलाई लुटेखान्, केही पनि छैन। हो पुलिस आर्मीले राम्रोसँग बुझिरहन्, यिनीहरू बोल्न नसकेका मात्रै हो। किनकि यिनीहरूको एउटा सरकारको चाहिँ संयन्त्र परे, अब चाहिँ के भन्छ भने राज्यको संयन्त्र पऱ्यो, त्यो भएर साइलेन्ट बसिया हुन् होइन।
होइन, मार्नै पर्छ भन्ने यो आक्रोश किन तपाईँलाई?
अब त्यहाँभित्र पनि हाम्रा मान्छेहरू पनि छन्, मैले कुरा गरेँ हुन्छु के हो तपाईँहरू यस्तो किसिमको चाहिँ मान्छेहरूलाई चाहिँ ठेकान लाउनु पर्दैन। बिहेको सम्बन्ध र यो चाहिँ सरकारी जागिरको चाहिँ जो छ त्यही किसिमको रहेछ। जसरी व्यवहारिक एउटा बन्धन हुन्छ नि, त्यो सरकारी जागिरमा पनि त्यही बन्धन रहेछ। हामीले अहिले चाहिँ केही गर्न सक्ने अवस्था छैन भन्ने किसिमको चाहिँ उत्तर दिनुहुन्छ उनीहरूले।
यो मार्नै पर्छ आक्रोश चाहिँ किन बोल्दै हुनुहुन्छ तपाईँ?
होइन, यो मर्नुपर्छ, यी मर्नुपर्छ, यी नमरी हुँदै हुँदैन, यिनीहरूको दिमागै छैन त। अनि यो पनि 17औँ शताब्दीका यी झोलेहरू, यी गुहरू, दिमागमा गुभन्दा केही छैन। अनि यस्ताले चाहिँ देश बनाउँछन् र यिनीहरू मर्दैन नि त, अरू यिनीहरूलाई मार्नुपर्छ क्या, मार्नै पर्छ।
मार्नै पर्छ भन्दै गर्दा,
21औँ शताब्दीको मान्छेले देश चलाउनु पर्यो क्या। अब
मार्नै पर्छ भन्दै गर्दा एउटा जापानको केटोलाई राज्यले समातेर कारबाही गर्ने भन्ने कुरो थियो, फेरि तपाईँमाथि पनि परार होला है, राज्यको आँखा लाग्ला तपाईँलाई, को हो यो केटो, मान्छे सानो सानो छ, गफ चाहिँ ठुलो हान्छ त भनेर।
आँखा लागिरह्यो, यिनीहरूको हैसियत छैन क्या, यिनीहरूको यिनीहरूको हैसियत छैन, यिनीहरूको हैसियत चाहिँ बरु कति हो भन्ने कुरो राम्रोसँग थाहा र यिनीहरूको छ नि सबै कोअर्डिनेट, यिनीहरूको लोकेसनको कोअर्डिनेट सबै ठाउँमा पुगिसके। यति कुरा बुझ्दा
तपाईँको चाहिँ हैसियत के होला अलिकति जनतालाई बुझाइदिनु। त्यही नेताहरूले पनि यो भिडियो हेरिराखेको छन्, बुझाइदिनु, सुनाइदिनु। अहिले त तपाईँले पड्काउँछु हान्छु भन्ने जस्तो कुरा गर्नुभयो, के सम्बन्धी तपाईँको कार्य हो अलिकति खुलाउनु मिल्छ? के सम्बन्धी तपाईँको कार्य हो खुलाइदिनु जनतालाई।
के सम्बन्धी कार्य होइन, म एयरक्राफ्ट इन्जिनियर हो, म एउटा इन्जिनियर हो, विदेशमा अध्ययन गरेर आएको हो होइन।
ए
मेरा धेरै साथीभाइहरू छन् विश्वभरि। अब विश्वको वातावरण पनि अलिक धमिलिया धमिलिया अवस्था छ, यिनीहरूलाई ठोक्नलाई कुनै समस्या छैन, यति कुरा बुझ्दा
तपाईँले राम्रो रोजगारी पाएन क्या
यिनीहरूले कहाँ दिन्छन्? म मेरो बाउ मन्त्री होइन केही होइन, यिनीहरूले मलाई कहाँ दिन्छन्? त्यो दिँदै दिँदैन। त्यो मैले एक्सपेक्ट गरेको छैन यिनीहरूलाई, मैले भनेको पनि छैन होइन। यिनीहरू मलाई चाहिँदैन चाहिँदैन, यी मर्नुपर्छ।
दुर्गा प्रसाईमाथि?
मैले के मात्रै एक्सपेक्ट गरेको थिएँ, यिनीहरूको चाहिँ मृत्युको एक्सपेक्ट गरिरहेको थिएँ, त्यति हो।
त्यस्तो त नसोच्नु न, त्यस्तो सोच्नु हुन्न नि त कसैलाई।
अब यिनीहरू बचुन्जेलसम्म देशको अर्थतन्त्र तल तल गइरहेको छ, अनि बाँच्नुपर्छ भनेर तपाईँ कसरी सोच्नु?
तपाईँ एकजनाले त बोल्नु भएको छ, तपाईँ जस्तो लाखौँ जनताले बोल्नु पऱ्यो नि त।
लाखौँ जनताले बोलिरहेको नि त। इन्डिया के अरे चाहिँ अमेरिकामा गएर चाहिँ लुत्रुक्क परेर चाहिँ रुजिया बिरालो चाहिँ फर्किन किन पर्यो? इन्डियाले बोलायो अहिले यसलाई भेट्नलाई, यसको हैसियत जनतामा चाहिँ गुमिसक्यो, यो पतुर हो, यिनीहरू भ्रष्ट हो भन्ने इन्डियाले पनि बुझेर चाहिँ के हुन्छ भने अहिले भर्खर मैले चाहिँ इन्डियाको चाहिँ एमबेसीका केही प्रतिनिधि साथीहरूलाई यसो भेटेको थिएँ होइन। यिनीहरूको हैसियत छ नि अब अन्तर्राष्ट्रिय जगतमा पनि नाङ्गिसक्यो, उदाङ्गिसक्यो क्या, इन्टरनेसनल मिडियाले पनि दिइसकेको त फोर्ब्सको सबैभन्दा करप्ट मान्छे हो यिनीहरू भनेर।
दुर्गा प्रसाईमाथि चाहिँ आशा छ, भरोसा छ तपाईँलाई?
दुर्गा प्रसाई भनेको व्यापारी र व्यावहारिक मान्छे हो, मैले बुझेको। उनले उठाएका मुद्दाहरू व्यावहारिक छन्, जनपक्षीय छन्, ठिक छ, उनका मुद्दाहरू ठिक छ। उनले उही राजतन्त्र राजतन्त्र भन्छन्, आखिर राजतन्त्रको बेलामा पनि सबैले भएकै हो, कतिसम्म दमनहरू थियो होइन, जनताका अधिकारहरू खोसिएका थिए होइन।
अब 8-10 जना मात्र भए पनि भोलि कोटेश्वरमा आन्दोलन गर्ने भन्दैछन्।
आन्दोलन त जारी नै छ, आन्दोलन गरिरहन् उनीहरूले।
आन्दोलन होइन, दुर्गा प्रसाईकै भोलि चाहिँ दुर्गा प्रसाईलाई समाति पनि दुर्गा प्रसाईका अरू मान्छेहरूको मातहतबाट 8-10 जना भयो भने हामी आन्दोलन गर्छौँ भनेका छन्।
कुरा यस्तो छ, अब के छ भने
आन्दोलन गर्दा के फाइदा होला, व्यवस्था परिवर्तन होला जस्तो लाग्छ राज्यले दिएला?
यस्तो छ, बन्दुकसँग लड्नको निमित्त रित्तो हात र मुर्गीले सम्भव हुँदैन है,
त्यो बोली घोक्रो सुकाएर केही हुनेवाला छैन।
गोक्रो सुधार हुनेवाला केही छैन। बन्दुकलाई उडाउनको निमित्त मिसाइल चाहिन्छ, ड्रोन चाहिन्छ कि उनीहरूलाई त्यसरी त्यहाँबाट हान्ने हो, हामीले हान्ने के कार्यक्रम फिनिस गर्ने।
कम्प्युटर सिस्टमबाट
अब कहाँ विश्वको टेक्नोलोजी कहाँ पुगिसक्यो, के छ यिनीहरूसँग र अनि के छ? इन्डियाले दिएको थोत्रा राइफलहरू त हो, यिनीहरूको हैसियत के छ थाहा छैन। त्यहाँनिर 056 भन्ने एउटा चाहिँ फाइटर हेलिकप्टर छ, कार्गो हेलिकप्टर, त्यही धकेलेर हाल्छन् आर्मीहरूको, त्यही हो यिनीहरूको, हामीलाई थाहा छैन र।
कम्प्युटर सिस्टमको बन्दुक बम यस्ता गोली गट्ठाहरू हान्ने तरिका भित्राउनुहुन्छ नेपालमा तपाईँले बिस्तारै
भित्राउनु पर्दैन, कहाँ भित्राउनु पर्छ?
पर्दैन?
लङ रेन्ज मिसाइलहरू
त्यस्तो उतै बाहिर बाहिर देशबाट यता सिधै हान्ने नि।
जडामै हान्ने हो, वर्ल्ड वारै हुन लागिरह। अब त्यही बेलामा चाहिँ मिस फायर नेपालमा पनि आउँछ, यति कुरा चाहिँ बुझेर राख्दा टिपेर राख्दा हुन्छ ल।
के छ तपाईँको मनमा, किन यति साह्रो आक्रोश हो? मलाई अचम्म लाग्यो। एक मनले हाँसो पनि लागिरहेछ तपाईँको कुरा सुन्दै गर्दा। एक मनले अब सरकार राज्यप्रति यस त्यति हो। केही सपार्नु छ, केही सच्याउनु सपार्नु छ
के सपार्नु पर्यो?
तपाईँको बोली राज्यप्रतिको आक्रोशका कुराहरू केही सच्याउनु छ?
यो जनताको आक्रोश हो, यो मेरो मात्रै आक्रोश होइन, यो जनताको आक्रोश हो। प्रत्येक युवा मभन्दा बढी आक्रोशित छ। कसलाई चाहिँ अर्काको देशमा गएर चाहिँ 50 डिग्रीको चाहिँ तापक्रममा चाहिँ गएर चाहिँ काम गर्न मन छ होला, आफ्नो परिवार छोडेर, आफ्नो मातृभूमि छोडेर। बाध्य कसले बनायो? यिनीहरूले बनायो।
तपाईँको बोली हामीले सबै सार्वजनिक गरिदिँदा हुन्छ?
हुन्छ, किन नहुन्छ, गरिदिन्छु
तपाईँ जिम्मेवारी होइन त तपाईँको बोलीको?
म जिम्मेवार, म उडाइदिन्छु यिनीहरूलाई। मैले भनिरहेको थिएँ यिनीहरूलाई उडाउन बसेँ म नेपाल।
ए
मलाई जर्मनीले बोलाइरहेको छ, मलाई तपाईँको ठुल्ठुला कम्पनीहरूले चाहिँ इन्जिनियरिङ काम गर्न बोलाइरहेको छ, अस्ट्रेलियाबाट पनि बोलाइरहेको छ।
ए
म यिनीहरूलाई उडाउन बसेको हो कि
तपाईँ आफ्नो राजी खुसीले बोल्नु भइराखेको छ नि, फेरि जनताले बुझ्दा हुन्छ, कसैको मातहतमा उचालेर दबाबमा बोले होइन नि तपाईँले, होइन?
राजी खुसी जनताले बुझ्दा हुन्छ। होइन होइन,
उडाउने नै हो।
यी मर्नुपर्छ कि, यी मर्नुपर्छ। यिनीहरूलाई चाहिँ जसरी हुन्छ यिनीहरूलाई उडाउनै पर्छ।
तपाईँलाई पनि विदेश भगायो भने त फेरि एउटा विदेश अमेरिका अस्ट्रेलियातिर राम्रो सपना देखाएर बाहिरतिर भगाइदियो भने के गर्नुहुन्छ?
कोही यिनीहरूलाई मारेर चाहिँ अमेरिका गएर बस्छ, त्यो त पुण्य गऱ्यो।
होइन होइन होइन, तपाईँलाई राज्यले तपाईँको यो बोलीबाट हो यस्तो मान्छे नेपालमा रहेछ, अब यसलाई एउटा सुविधा यताउति दिएर अमेरिका अस्ट्रेलिया युरोपतिर भगाइदियो उतै, अनि बोल्ने मान्छे हुँदैन हामी विरुद्ध भन्ने तरिकाले तपाईँलाई केही सुविधा दियो भने विदेशतिर दौडिनुहुन्छ कि?
ए होइन, म जाँदैन। म जसरी पनि यो छ नि, यो संविधान च्यात्नुपर्छ, यो व्यवस्था च्यात्न फाल्नुपर्छ र यी भ्रष्टहरू जो छ यिनीहरूलाई ब्याकफुटमा ल्याएर चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ
उडाउने नै हो। प्रसाईको जस्तै कुरा आइराखेको छ नि त तपाईँको, त्यही संविधान मान्दैन, यिनीहरूलाई उडाउनु पर्छ, यिनीहरूलाई छोड्दै छोड्दिनँ म भन्ने कुरा तपाईँले
होइन भन्ने हिसाबले चाहिँ म नेपाल बसिरहेको हो। यिनीहरूलाई छोड्ने नै होइन नि, यिनीहरूलाई छोड्न हुन्छ। यिनीहरूलाई यो रक्त, यो मातृभूमिको चाहिँ राज्यकोष दोहन गर्ने, भ्रष्टाचार गर्ने, विदेशमा लगेर चाहिँ पैसा चाहिँ लुकाउने, नेपाली जनतालाई चाहिँ चिल्ली बिल्ली बनाएर चाहिँ यहाँ चाहिँ बस्न नसक्ने वातावरण बनाएर चाहिँ नेपाली युवाहरूलाई चाहिँ अर्काको देशको चाहिँ सेवा गर्न चाहिँ बाध्य बनाउने, यो कसले गरे? तपाईँले हो, मैले हो। अनि यस्ता यी बस्न लायक छ यिनीहरू?
नेपाली जनता त शिक्षित हुनु पऱ्यो, तपाईँ जस्तो बुझ्न पऱ्यो, एकजुट त हुनु पऱ्यो नि त, समस्या समाधान हुनको लागि उठ्ने।
तपाईँ आफै बुझ्नु न। अब उठ्नुपर्छ, अब उठ्नुपर्छ, अब उठ्नुपर्छ,
भोलि 7 गतेदेखि तपाईँहरू पनि उठ्ने। त्यसो भए दुर्गा प्रसाईलाई सपोर्ट गर्दै
उठ्नुपर्छ। यिनीहरूको कोही पनि छैन। यिनीहरूको अन्तर्राष्ट्रिय लेभलमा यिनीहरूको अलिअलि चाइनासँग चाहिँ अलिकति
त्यति हो। केही सपार्नु छ, केही सच्याउनु सपार्नु छ
के सपार्नु पऱ्यो
तपाईँको बोली राज्यप्रतिको आक्रोशका कुराहरू केही सच्याउनु छ?
यो जनताको आक्रोश हो, यो मेरो मात्रै आक्रोश होइन, यो जनताको आक्रोश हो। प्रत्येक युवा मभन्दा बढी आक्रोशित छन्। कसले चाहिँ अर्काको देशमा गएर चाहिँ 50 डिग्रीको चाहिँ तापक्रममा चाहिँ गएर चाहिँ काम गर्न मन छ होला, आफ्नो परिवार छोडेर, आफ्नो मातृभूमि छोडेर? यो बाध्य कसले बनायो? यिनीहरूले बनायो होइन।
तपाईँको बोली हामीले सबै सार्वजनिक गरिदिँदा हुन्छ?
हुन्छ, किन नहुन्छ, गरिदिन्छु
तपाईँ जिम्मेवारी होइन त तपाईँको बोलीको?
म जिम्मेवार, म उडाइदिन्छु यिनीहरूलाई। मैले भनिरहेको छु, यिनीहरूलाई उडाउन बसेँ म नेपाल।
ए
मलाई जर्मनीले बोलाइरहेछ, मलाई तपाईँको ठुल्ठुला कम्पनीहरूले चाहिँ इन्जिनियरिङ काम गर्न बोलाइरहेछ, अस्ट्रेलियाबाट पनि बोलाइरहेछ।
ए
म यिनीहरूलाई उडाउन बसेको हो कि
तपाईँ आफ्नो राजी खुसीले बोल्नु भइराखेको छ नि, फेरि यो जनताले बुझ्दा हुन्छ, कसैको मातहतमा उचालेर दबाबमा बोले होइन नि तपाईँले, होइन?
राजी खुसी जनताले बुझ्दा हुन्छ। होइन होइन,
उडाउने नै हो।
यी मर्नुपर्छ कि, यी मर्नुपर्छ। यिनीहरूलाई चाहिँ जसरी हुन्छ यिनीहरूलाई उडाउनै पर्छ।
तपाईँलाई पनि विदेश भगायो भने त फेरि एउटा विदेश अमेरिका अस्ट्रेलियातिर राम्रो सपना देखाएर बाहिरतिर भगाइदियो भने के गर्नुहुन्छ?
कोही यिनीहरूलाई मारेर चाहिँ अमेरिका गएर बस्छ, त्यसले त पुण्य गर्यो।
होइन होइन होइन, तपाईँलाई राज्यले तपाईँको यो बोलीबाट हो यस्तो मान्छे नेपालमा रहेछ, अब यसलाई एउटा सुविधा यताउति दिएर अमेरिका अस्ट्रेलिया युरोपतिर भगाइदियो उतै, अनि बोल्ने मान्छे हुँदैन हामी विरुद्ध भन्ने तरिकाले तपाईँलाई केही सुविधा दियो भने विदेशतिर दौडिनुहुन्छ कि?
ए होइन, म जाँदैन। म जसरी पनि यो छ नि, यो संविधान च्यात्नुपर्छ, यो व्यवस्था च्यात्न फाल्नुपर्छ र यी भ्रष्टहरू जो छ यिनीहरूलाई ब्याकफुटमा ल्याएर चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ
उडाउने नै हो। प्रसाईको जस्तै कुरा आइराखेको छ नि त तपाईँको, त्यही संविधान मान्दैन, यिनीहरूलाई उडाउनु पर्छ, यिनीहरूलाई छोड्दै छोड्दिनँ म भन्ने कुरा तपाईँले
होइन भन्ने हिसाबले चाहिँ म नेपाल बसिरहेको हो। यिनीहरूलाई छोड्ने नै होइन नि, यिनीहरूलाई छोड्न हुन्छ। यिनीहरूलाई यो रक्त, यो मातृभूमिको चाहिँ राज्यकोष दोहन गर्ने, भ्रष्टाचार गर्ने, विदेशमा लगेर चाहिँ पैसा चाहिँ लुकाउने, नेपाली जनतालाई चाहिँ चिल्ली बिल्ली बनाएर चाहिँ यहाँ चाहिँ बस्न नसक्ने वातावरण बनाएर चाहिँ नेपाली युवाहरूलाई चाहिँ अर्काको देशको चाहिँ सेवा गर्न चाहिँ बाध्य बनाउने, यो कसले गरे? तपाईँले हो, मैले हो। अनि यस्ता यी बस्न लायक छ यिनीहरू?
नेपाली जनता त शिक्षित हुनु पऱ्यो, तपाईँ जस्तो बुझ्न पऱ्यो, एकजुट त हुनु पऱ्यो नि त, समस्या समाधान हुनको लागि उठ्ने।
तपाईँ आफै बुझ्नु न। अब उठ्नुपर्छ, अब उठ्नुपर्छ, अब उठ्नुपर्छ,
भोलि 7 गतेदेखि तपाईँहरू पनि उठ्ने। त्यसो भए दुर्गा प्रसाईलाई सपोर्ट गर्दै
उठ्नुपर्छ। यिनीहरूको कोही पनि छैन। यिनीहरूको अन्तर्राष्ट्रिय लेभलमा यिनीहरूको अलिअलि चाइनासँग चाहिँ अलिकति